के छ दाइ?
एक दुईटा कारणहरू यहाँ हामीले यो
त्यो देखिन्छ होला।
होइन देखिन्छ
के छ भने यो पारी जुन रङ्गशाला बन्यो,
हो हो
ओहो,
यो खोलाले नदीले छोडेको ठाउँमा चाहिँ रङ्गशाला बन्यो होइन।
हजुर
त्यो रङ्गशाला बनिसकेपछि खोलालाई बग्ने भाग भएन, ठाउँ भएन, खोलालाई बहाव पुगेन। नपुगिसकेपछि आज यो स्थिति आयो। सम्भवतः यो धेरै वर्षमा आएको होला, यो खोलो धेरै ठुलो पनि आएछ।
हो, धेरै समय
योभन्दा अगाडि अस्ति साउनमा पनि आइरहेको थियो, ठुलै थियो खोला बाढी आएको थियो होइन। अहिले त झनै ठुलो खोला बाढी आयो।
तपाईँको परिचय दिनुहोस् त पहिला।
म चाहिँ मणि नेपाल, यही दोभान, यही टोलवासी, यो घर यो यहीँको, यो पनि मेरै घर हो।
हजुर
यहाँसम्म आज पानी पस्यो होइन।
हजुर हजुर।
हामी त अब पीडित पनि भयौँ।
भनेपछि यो च्यासलको यो फुटबल ग्राउन्ड बन्नु हुँदैन भन्ने तपाईँको?
होइन, बन्नु नहुने भन्दा पनि बन्यो, तर खोलाको जग्गालाई मिचेर बन्यो।
हजुर
यो अर्को एउटा पुल बन्यो, प्राविधिक हिसाबले पुल होचो बन्यो होइन। जति खोलालाई ठाउँ चाहिने हो होचो बनाइदियो, अलिक अग्लो हुनुपर्थ्यो।
हो
खोला पुल नागेर बग्यो नि त, यस्तो त कमै छ पुलै नाग्ने अवस्था त।
हो हो एकदम
त्यसले गर्दा यो पुलमा पनि प्राविधिक त्रुटि छ। योभन्दा अगाडिको बाढीले पनि पुल माथिबाट पानी बगिसकेपछि, पुलले पानी छेकेपछि हामी सम्बन्धित मन्त्रालय गएर डेलिगेसन गएर मन्त्रीज्यू आएर हेर्नु भएको छ, यसको बारेमा विकल्प के हुनसक्छ, हामी हुन सक्ने गर्छौँ त भन्नुभएको छ, वचन दिनुभएको छ।
हजुर।
एउटा यो अब जस्तै त्यो तुलसीलालको भवन जुन अहिले एमाले पार्टी कार्यालय छ,
हो।
एमाले पार्टी कार्यालय।
त्यो पनि तपाईँको खोला नदी उकास जग्गामै बनेको भवन हो त्यो, सरकारी प्रति जग्गा नदीको जग्गामा। यो रङ्गशाला टोटल्ली नदीको जग्गामा। त्यो कारणले आज के भयो त, बाढी यस्तो आयो, सबै यो यति धेरै क्षति भयो, सबै यो बस्तीलाई नै अब आज चाहिँ जोखिम छ।
यो घर समय पुरै अब चाहिँ समाधानतिर लाग्यो। अब समाधान के गर्ने, अब कसरी?
अब यसको समाधान भने अब राज्यले सोच्नु पर्यो। ऊ त्यहाँ पारी यो यसलाई तुरुन्त अब यो रङ्गशाला प्रत्येक वर्ष हिलो हालेर खर्च गर्यो राज्यले, फेरि अर्को वर्ष यस्तै हुन्छ, फेरि खर्च गर्यो, अरबौँ खर्च मात्रै भइरहेछ, यो प्रयोगमा आएन।
हो हो एकदम
त्यसले गर्दा अब यसको पनि व्यवस्थापन गर्नु पर्यो। रङ्गशाला बरु अर्को ठाउँ लाने होला, यो नदीलाई ठाउँ पर्याप्त दिनु पर्यो, बाँकी रहेको जग्गा बरु पार्कहरू, ग्रिनेरी, अन्य सानो खेलकुदको कुराहरू गर्न पाइयो, तर रङ्गशालालाई पर्याप्त भएन यो ठाउँ।
हो
किन पटक पटक यो त अब डिस्टर्ब भयो, राज्यको सम्पत्ति मात्रै खर्च भयो नि त, राज्यको प्रपर्टी मात्रै गइरहेछ।
एकदम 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 प्रत्येक बाढीमा
यो बारेमा राज्यले सोचोस्, अब सोच्नु पनि पर्छ,
एकदम।
तपाईँ त बिहानदेखि यहीँ हुनुहुन्छ, कति के क्षति भयो यहाँ, के छ?
सोच्ला। म बिहान 4 बजेदेखि नै यहाँ क्षति धेरै भएको छ, घर घरमा भित्रभित्र सबै पानीहरू पस्यो।
यो भित्र बस्तीमा कतिखेर पानी पसेको?
बिहान 7 बजेदेखि पस्यो, अहिले भर्खर खोलो अलिक घटेपछि चाहिँ निस्क्यो। सबैको घरको ट्याङ्कीहरूमा, रिजर्भ ट्याङ्कीमा, फर्स्ट फ्लोरमा बाइकहरू डुबेका छन्, गाडीहरू डुबेका छन्, सबै त्यहाँ त्यसरी सफा गरिरहेको छ।
एकदम हो
यो पसलहरू व्यवसाय गर्ने ठाउँमा अब मान्छेको व्यवसाय सामग्रीहरू सबै बगाएर लगेको छ।
एकदम हो
ठुल्ठुला ग्यासका अन्डरग्राउन्ड ट्याङ्की नै 4-5वटा त हाम्रै अगाडि ल्यायो, त्यो ग्यासै फाल्दै फाल्दै आइरहेछ होइन।
हो
अन्य अब यो खाद्य सामग्री, अब विभिन्न खालका सामग्रीहरू बगाएर ल्याउने जग्गामा टिपिरहेछन्। यो भिड त्यसैको हो, त्यो टिप्ने सामग्री बगाएर ल्याएको सामग्री टिपिरहेछन्।
हो।
भनेपछि यो विभिन्न खालका समस्याहरू चाहिँ के भयो भन्दाखेरि खोलालाई बहाव कम हो, खोलालाई बग्ने ठाउँ पुगेन, त्यो कारणले आज यो परिस्थिति आयो।
यो सामानहरू टिपु
त्यसले गर्दा
यतिखेर नेकपा एमाले सरकारमा छ वा प्रधानमन्त्री पनि हुन्छ केपी ओली, उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर होइन, उहाँले त अब उहाँले जनताले त उहाँप्रति धेरै आश गरेको थियो होइन।
उहाँको पार्टी कार्यालयको नि त्यो वालहरू भत्काइएको हो।
उहाँको पार्टी कार्यालय नै यहाँ छ, उहाँ देखिराख्नु भएको छ, उहाँहरूले प्रत्यक्ष योभन्दा अगाडिको बाढीमा पनि भोग्नुभयो, अहिले पनि। तर जे गर्नुहुन्छ भनेर आश गरेको थियो, उही अलिक कुरा मात्रै भयो कि काम चाहिँ जनताले त्यसको रिटर्न जे आश गरेको थियो त्यो चाहिँ पाएको छैन। कुनै पनि खालको त्यो योजनाहरू देखिया छैन। उहाँहरूले चाहिँ अलिकति जनताको पक्षमा होइन, देशको पक्षमा काम गरिदिएदेखि होइन राम्रो हुन्थ्यो। जनताको अपेक्षा त त्यही त हो नि होइन, जनताले महसुस गर्ने गरी केही काम गरिदिए हुन्छ। सरकारले जुनसुकै सरकार आए पनि जनताको
अहिले त अब केही गर्ने नेताहरू हाई प्रोफाइलले भएको नेताहरूले समाइरहेछन्।
हजुर होइन छैन। अब यो अहिले भएका नेताहरूमा वास्तवमा कुनै पार्टी यो ऊ भन्ने नै छैन, गतिलो गर्लान् भन्ने खालको नेताहरू अहिले अब चाहिँ देखिएन। किनभने हामीले पनि लगभग 36-38 सालदेखि अलिअलि अलिअलि सुन्दै आयौँ, 45 सालदेखि यता त भोग्दै आयौँ होइन। 45 साल हुँदै आज 80-81 सालसम्म आउँदा हामीले धेरै पार्टी, नेता, सरकारहरू देख्यौँ, भोग्यौँ, तर त्यो खालको परिणाम जे चाहेको थियो हामीले त्यो चाहिँ परिणाम पाएनौँ, जनताले पाएन, महसुस गर्न पाइएन त्यो खालको।
अहिले वैकल्पिक शक्तिहरू के अरे पार्टीहरू आएका छन् होइन, स्वतन्त्र पार्टीहरू।
हजुर हजुर हजुर
त्यसप्रति कतिको आशा छ तपाईँलाई?
वैकल्पिक शक्तिहरूप्रति पनि आशा गर्ने ठाउँ आउन पाएको छैन, विभिन्न काण्डै काण्ड आएछन् होइन। होइन, यदि काण्ड उहाँहरूकोबाट गरेको होइन भने त यसलाई स्पष्ट पार्नु पर्यो उहाँहरूले, होइन भने त यस्ता धेरै काण्ड आइसकेपछि अहिले सुरुमै स्टार्टिङमै यस्तो छ भने भोलि उहाँहरू झन् त्यो ठाउँमा पुगिसक्दा के होला जस्तो पनि आशंका गर्ने ठाउँ छ कि, धेरै आशा गर्ने ठाउँ चाहिँ छैन।
उहाँ रविले नै समाउने कुरा होइन, दुर्गा प्रसादले समाइसक्यो, बालेनले नै समाउने कुरा भनेर आइरहेछ समाचारहरू।
हजुर, त्यही त उहाँहरूले जुन हामीले जनताले आशा गरेको छ, अब यी पुराना पार्टीहरूबाट भएन, पुराना बुढा नेताहरूबाट भएन, अब अलि युवाबाट जनताको चाहिँ त्यो अपेक्षा चाहिँ छ, अहिले पनि छ, तर त्यो खालको देखिरहेको चाहिँ छैन।
हो, जनता तिर्सित भयो।
होइन, देशकै दोस्रो ठुलो पार्टी हाम्रो पिएमको कार्यालय अगाडिबाट यसो बोल्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो होला नि फेरि,
हुन्छ कि होइन? गाह्रो किन, जे छ भएको कुरा हामी त्यही पार्टीमा कुनै दिन लागेर हिँडेका मान्छे हौँ।
होइन?
त्यही उनीहरूकै त्यही नेताहरूको त्यही जिल्लामा त्यही नेतालाई 48 सालमा चुनावमा जिताएको अहिलेको प्रधानमन्त्रीलाई भोट हालेर हिँडेको मान्छे हो
होइन, उहाँहरूको विरुद्धमा बोल्नुहुन्न रे,
भनेपछि तपाईँ त्यतिखेर झोला बोक्नुभयो।
हिजो तर होइन, हामीले सुन्दैन, हामी कसैको विरुद्धमा लागेन।
समाउला थुन्ला, फेरि तपाईँलाई यहाँ सुन्दैछन् समाउँदैछन् मान्छेले,
यो प्रविधि जनताको पक्षमा काम गर्नु पर्यो, देशको राष्ट्रको पक्षमा हुनु पर्यो, कसैको विरुद्धमा कुनै व्यक्तिको होइन।
होइन?
तर पुराना पार्टीहरूबाट ओके छ होइन।
त्यसो भने अब यो राजनीतिक कुरा नगरौँ, राजनीतिक कुरा नगरौँ। अहिले खोलो बौलाएर आयो चाहिँ होइन?
मैले प्रसङ्ग उहाँले क्वेसन त्यतापट्टि लानुभयो, विषय चाहिँ म चाहिँ केन्द्रित यो खोलामै
हजुर,
अब यो
थिएँ
भनेपछि यो खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो, यति मात्रै भनिदिनु तपाईँले।
खोलातिर यो
होइन। अहिले चाहिँ यो पार्टमा यहाँबाट हेर्दाखेरि खोला नै बस्तीमा पस्या हो होइन।
हो,
खोलाको सार्वजनिक प्रति जग्गा जुन रङ्गशाला बन्यो, यो तुलसीलालको भवन पार्टी कार्यालय बन्यो, यो यसले जब खोलाको भाग नै बहाव गर्ने ठाउँ चाहिँ रोकिसकेपछि खोला बस्तीतिर पस्या हो। अहिले त यहाँनिर केही
तर
ल धेरै जनताले भनिरहेछन् हो,
ठाउँमा बस्ती पनि खोलामा पस्या होला होइन, तर यो थापाथली लगायतको केही ठाउँमा।
थापाथली हो
तर यो ठाउँको हकमा के हो भने यहाँको जग्गा सबै व्यक्तिको उ त्यो पारी खोला बगेकोसम्म पूर्जा भएकै जग्गा छ, मान्छेले आज पनि यहाँको तिरिरहेछन्।
होइन? तर तपाईँकै घर भएकोतिर मात्र चाहिँ नि खोलो चाहिँ नि बस्तीमा पस्यो भन्ने हुन्छ।
होइन, तपाईँहरूले यथार्थ हेर्नुहोस् न, त्यो त हेर्नुहोस् न, तपाईँहरूले खोजी गर्नुहोस् न। खोज मिडियाको काम त खोज्ने हो होइन,
हो।
हो हो हो,
यहाँहरूले खोजेर यथार्थ के रहेछ त यहाँको? हिजो खोलो कहाँ थियो, सार्वजनिक प्रति जग्गा नदी कहाँ बगेको थियो, कहाँ छ अहिले? यो बगिरहेको जग्गा व्यक्तिको हो कि खोलाको जग्गा हो, त्यो त कानुनले हेर्दाखेरि त्यो प्रमाण हेर्दा भेटिन्छ नि त।
होइन होइन, हिजो खोलो त पारिपट्टि बग्थ्यो हिजो,
हो, हिजो खोलो पारी बग्थ्यो, पारीबाट के भयो त रङ्गशाला बन्यो, यता तुलसीलाल अमात्यको यो पार्टी कार्यालय बन्यो, लगायत भएपछि खोलो यता मिचिँदै आयो, साँगुरिँदै आयो, वारीबाट यहाँ वाल लाग्यो, पारीबाट यता मिच्ने काम भयो, खोलालाई भाप सानो भयो। आज भाप पर्याप्त भएन, पुगेन, नपुगेपछि खोला खोज्यो, खोजेको छ, चाहियो नि त्यसलाई त, खोलालाई थुनेर हामीले सक्दैनौँ, आगो पानीसँग
भनेपछि खोलोले बाटो त खोज्या रहेछ त। अनि सर्वोच्च अदालतले त्यहाँ चाहिँ 20 देखि 40 मिटर चाहिँ वरपर भनेर भन्दाखेरि सबैले विरोध गर्न थाले, यो के हो त?
होइन। त्यो चाहिँ यस्तो छ, खोला 40 मिटर जति चाहिन्छ त्यो लिनुपर्छ
यो सही कि बेसही त? सर्वोच्च अदालतले दिएको फैसला ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस्।
होइन। ठिक बेठिक भन्दा पनि तपाईँ के छ भने यहाँको हकमा खोलो कहाँसम्म छ? यहाँ त 40 मिटर होइन 80 मिटरै छ खोलो, 100 मिटर हो। यहाँ मसँग अहिले पनि छ 72 सालको त्यो ऊबाट गुगलबाट तानेको म्यापमा 100 मिटर छ, यहाँबाट उता नै 100 मिटर छ, खोलाको लागि पर्याप्त छ। तर के भयो त यता बस्तीतिर अब 40 मिटर यता बस्ती भएको ठाउँमा चाहिँ लिँदै जाने, अनि त्यो रङ्गशाला चाहिँ भएपट्टि चाहिँ नलिने हो भने त त्यो फैसलाको पनि अर्थ छैन। हामीले भन्दाखेरि हिजोको खोला जहाँ हो सार्वजनिक प्रति जग्गा पहिला क्लियर गर्नु पर्यो, उहाँहरूले खोज्नु पर्यो कहाँ कहाँ छ, त्यसपछि पुगेन भने कहाँ कति चाहिन्छ लिने कुरा ठिक छ, ओके छ, जनता त्यसमा मजाले मजाले।
तपाईँहरू छोडिदिनुहुन्छ पुगेन भने?
तर एउटा विधि प्रक्रिया कानुन जनताको सम्पत्तिको अधिकार होला, त्यसलाई पनि सम्बोधन चाहिँ हुनुपर्छ।
हजुर,
छोड्ने भन्दैमा अब मिचेको छ भने छोड्नु पर्यो, होइन भने जनतालाई चाहिँ सुकुम्बासी बनाएर अहिले भएको सुकुम्बासी समस्या छ भन्ने कुरा त एउटा छँदैछ होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा राज्यलाई परिरहेको बेला फेरि अर्को थप सुकुम्बासी फेरि लाखौँ जनतालाई सुकुम्बासी बनाउन चाहिँ पाइँदैन
होइन, व्यवस्थापन गरौँ भन्दा पनि नमान्ने, होइन?
होइन। व्यवस्थापन गर्न मिल्छ, उसलाई उचित क्षतिपूर्ति सहित व्यवस्थापन गर्नु पर्यो नि।
अनि
व्यवस्थापन भनेर के
हो, सर्वोच्च अदालतले भनिसक्यो, त्यो सरकार नमान्ने, उल्टो राख्नुपर्छ भन्ने, आफ्नो भोटर जोगाउने।
होइन होइन, त्यही त उचित व्यवस्थापन सहितको क्षतिपूर्ति सहित चाहिँ व्यवस्थापन गर्नलाई मिल्छ र त्यसमा जनता पनि तयार हुन्छन् र हुनु पनि पर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत राय होइन।
हजुर,
तर पहिला सार्वजनिक जग्गा क्लियर गर्नु पर्यो, प्रति जग्गा नदीको जग्गा क्लियर गरौँ, अनि नपुग भएको हकमा
अनि तपाईँकै पूर्व पार्टीको अध्यक्षज्यूहरू, तपाईँकै पूर्व पार्टीको नेताहरू सरकारमा हुनुहुन्छ अहिले, तपाईँहरू चाहिँ गण्यमान्य हुनुहुन्छ, उहाँहरूलाई किन त खबरदारी गर्नुहुन्न?
हजुर होइन होइन उहाँहरू कहाँ हामी हाम्रो तर्फबाट जाने डेलिगेसन जाने गएका छौँ, हाम्रो कुराहरू पुऱ्याएका छौँ। यहाँको समस्याको बारेमा हामी सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा कार्यालयहरूमा हामी पुगेका छौँ, डेलिगेसन गएका छौँ
होइन, यहाँ जनताले भनिरहेछन् यहाँ चाहिँ नि खोला नदीको जग्गाहरूलाई व्यवस्थापन गरौँ भन्दा नमानेपछि खुचिङ पऱ्यो भनेर पनि भन्न थाले।
हजुर।
अब यो दुःखको बिनामा त्यस्तो नभनौँ, होइन?
त्यस्तो त अहिले दुःखको बेला त्यो त अब कसैले कसैलाई आरोप लाउने बेला होइन यो होइन, आरोप प्रत्यारोप गर्ने होइन। सबै अहिले समस्या परेको बेला सबैलाई अहिले आजलाई बाँच्ने हो र भोलि के हो यसको यथार्थ के हो खोजी गर्ने हो, नदी कहाँ हो कति हो यो सबै खोजेर अनि त्यसपछि नपुगेको ठाउँमा व्यक्तिगत जग्गा लिनुपर्छ भने ऊ क्षतिपूर्ति सहित मुआवजा सहित लिन सकिन्छ, लिनुपर्छ। त्यो कानुनी हिसाबले त्यो हाम्रो जग्गा पूर्जामा पनि लेखेको छ, राज्यलाई आवश्यक परेको दिनमा
होइन, प्रधानमन्त्रीज्यूले चाहिँ अब पानी जहाज चलाउँछु भन्छ, ग्यासको बुलेट त आएछ त पार्टी कार्यालय अगाडि।
होइन त्यो आयो अब आएको छ। त्यतातिर यो धेरै राजनीतिक कुरामा म जान चाहिनँ अहिले होइन, म धेरै
अब यो बाढीको कुरा गरौँ, यो पुलमाथि मान्छेहरू सामान टिपिरहेको छ होइन, त्यो अलिक जोखिम छ, त्यो पुल नै कतिखेर बगाउने अवस्था छ होइन।
हजुर उहाँहरू यस्तो छ। अब सानो एउटा सामानले मान्छे अलिकति अब यो लोभले पनि काम गर्दो रहेछ
प्रहरी पनि छैन, एउटा नि प्रहरी छैन।
अब तपाईँलाई अन्तिम प्रश्न, समृद्ध नेपाली सुखी नेपाल भनेर उहाँहरूले नारा लिएर हिँड्नु भएको छ।
त्यो चाहिँ हजुर
अब यो पाराले नेपाल समृद्ध हुने भयो त?
त्यो आजसम्म त्यो नारामै सीमित भयो होइन, त्यसलाई यथार्थमा कार्यान्वयन गरेदेखि त हामीले पनि त्यो आशा गरेका छौँ, तर त्यो सम्भावना देखिया छैन, होला जस्तो लाग्दैन, भइदिए राम्रो।
हेर्नुहोस् त। त्यसो भने यो पार्टी कार्यालय अगाडिबाट तपाईँको भुपू अध्यक्षज्यूलाई होइन के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ अन्तिममा?
देश र जनताको लागि काम गर्नुहोस्। जुन ठाउँमा त्यो पदमा पटक पटक दोहोऱ्याएर तेह्राएर पुग्नु भएको छ, जे हिजो आश्वासन दिएर हिजो सुरु सुरुमा 72मा पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जति जनताले आशा गरेका थिए होइन, त्यो आशालाई निराशा बनाउन नदिनुहोस्, जनताको पक्षमा काम गरिदिनुहोस् होइन। अब देश विदेश घुम्ने अलि बढी हावादारी टाइपका कुराहरू चाहिँ गरिदिने उहाँले, अनि
होइन, इङ्ग्लिस साटेर छक्क पार्नुभयो त, विश्वलाई चकित पार्नुभयो त।
यथार्थ कुरा चाहिँ नआउने, त्यसले गर्दा यथार्थ उहाँले गरिदिएदेखि र जे बोली हो व्यवहारमा पनि त्यही गर्ने र जनताको पक्षमा काम गरिदिए हुन्थ्यो। हाम्रो भने त्यति, हामीलाई चाहिने भने त्यति हो, हामीलाई व्यक्तिगत रूपमा केही चाहिएको छैन।
हस् ल, धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद।
पक्कै पनि दर्शकबिन उहाँले भनेको कुरा कतिको जायज छ तपाईँले सुन्नुभयो होला। यो हामी च्यासलको पुलनिर छौँ र यो दशरथ रङशालामा देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको यो भिड एकदम धेरै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू सामान टिपिरहेको अवस्था छ अहिले यतिखेर। हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो पुल माथिबाट अघि पानी गइरहेको थियो भने अहिले चाहिँ यो पुलमा अलिकति चाहिँ पानी अहिले बहाव घटेको अवस्था छ। यहाँ पुरै अघि पानी नै पानी थियो, देख्न सक्नुहुन्छ। र यो हेर्न सक्नुहुन्छ यो अहिले चाहिँ यो खोलाको पानी चाहिँ यो पुल अलि सानो भएर उहाँले भनेअनुसार पुल सानो के अरे अलि होचो भएर पुल अग्लो भएन रे, त्यसपछि पुल माथिबाट पानी गएर यो बस्तीमा पसेको अवस्था छ यतिखेर, देख्न सक्नुहुन्छ। र यो यहाँ जनताहरूले यहाँ सामान टिपिरहेको अवस्था छ। यो कतिको राम्रो हो, किनभने यो पुल नै बगाउने अवस्था छ र त्यहाँनिर चाहिँ बुलेट ग्यास नै अघि बगाएर ल्याएको अवस्था छ यतिखेर। दर्शक पनि हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ भिडियो। दर्शक हामी यहाँ प्रत्यक्ष अहिले देखाइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शक, हामी यहाँ प्रत्यक्ष यहाँ सामानहरू बटुलिरहेको अवस्था छ, केराहरू, स्याउहरू। दर्शकबिन हेर्न सक्नुहुन्छ, हामीले यहाँ प्रत्यक्ष देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ यहाँ सामानहरू बटुलिरहेको अवस्था छ यहाँ जनताहरूले। र यो पुल माथिबाट अघि पानी गएर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पानी अलिकति केही घटेको अवस्था देखिन्छ। यहाँ जनताहरूले यहाँ सामान बटुलिरहेको अवस्था छ। हामी यहाँ धेरै वर्षपछि यस्तो पानी आएको छ। यहाँ हार्पिकहरू, चाउचाउहरू, बिस्कुटहरू, त्यहाँ ग्यास बुलेटै अघि बगाएर ल्याएको अवस्था छ। दर्शकबिन हेर्न सक्नुहुन्छ मान्छेहरूले सामान बटुलिरहेको अवस्था छ। हामीले प्रत्यक्ष देखाइरहेको छौँ। भिडियो सेयर गरिदिनु होला। देख्न सक्नुहुन्छ दर्शकबिन, हामीले यो ग्यास बुलेटै अघि बगाएर ल्याएको अवस्था छ। यो च्यासल फुटबल ग्राउन्ड र यो एमालेको पार्टी कार्यालय छ। हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ जनताहरूले हेर्न सक्नुहुन्छ यो सामानहरू बगाइरहेको अवस्था छ। यो एमालेको पार्टी कार्यालय छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यो ग्यास बुलेट अघि बगाएर ल्याएको अवस्था छ। दर्शकबिन पक्कै पनि तपाईँले देखिरहनु भयो होला, हामीले यहाँ प्रत्यक्ष देखाइरहेका छौँ। जनताहरूले यहाँ अझै अलिअलि गन्ध आइरहेको छ। यो ठ्याक्कै हामी च्यासल पुल माथि छौँ, बालकुमारी। दर्शकबिन यो हेर्न सक्नुहुन्छ। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो सामानहरू बटुलिरहेको कतिको जायज हो, यो पुलै कतिखेर बगाएर लगिदिने अवस्था छ, किनभने माथिबाट पानी चाहिँ तलबाट पास नहुने भएपछि माथिबाट गइरहेको अवस्था छ यतिखेर। र यहाँको स्थानीयहरू जनताहरू यो के भइरहेछ त, पानी 3 दिनदेखि लगातार परिरहेको अवस्था छ। भोलि चौथो दिन आइतबारसम्म पानी पर्ने अवस्था छ र आज शनिबारको दिन भएर होला जनताहरू एकदम भिडभाड छ। अब यस्तो पानीमा काम पर्नु त हुँदैन, काम गर्न नै गाह्रो छ। दर्शकवृन्द, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पानीको अवस्था यस्तो छ र यो गाडी यस्तो भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। के कस्तो लाग्छ यहाँ होटलतिर यहाँ पानी, यहाँ पुरै पानी पसिसकेको अवस्था छ। यो होटलमा हामीले देखाइरहेका छौँ। यो रातिको पानीले बिहान पुरै भरिएको अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द।